प्राचीन कालदेखि रैथाने बालीका रूपमा रहेको काला नमक धानको उत्पादन वर्षै पछि घट्दै गएको छ। भरपर्दो सिँचाइ सुविधा नहुनु, रोग किराको संक्रमण बढ्दो हुनु र उत्पादन कम हुनु जस्ता कारणले यो बाली नेपालमा संकटमा पर्न थालेको छ। एक रिपोर्ट। मिठो बास्नादार र स्वास्थ्यका लागि समेत उपयोगी मानिने काला नमक केवल घट्दो अवस्थामा छैन, जातै लोप हुने अवस्था सिर्जना भएपछि यसको संरक्षणतर्फ सरकारको ध्यान जानुपर्ने किसानहरूको भनाइ छ।
म विगत वर्षदेखि चाहिँ कालानिमक धान रोपी राखेको छु र कालानिमक प्राचीन कालदेखि नै मानिएको धान हो। यो खानामा एकदम चाहिँ स्वादिलो हुन्छ र यसमा चाहिँ बासना पनि हुन्छ र अहिले त्यो चाहिँ संरक्षणको अभावमा चाहिँ लुप्त हुने अवस्था रहेको छ। यसमा राज्यले चाहिँ संरक्षण गर्नुपर्छ, यही हाम्रो चाहिँ भनाइ हो।
अन्य धान प्रति बिघा 20 देखि 25 क्विन्टलसम्म फल्छ, तर काला नमक भने 7 देखि 10 क्विन्टल मात्र हुन्छ। उत्पादन कम भएकै कारण किसानलाई यो धान रोप्न मन लाग्दैन। कपिलवस्तुमा केही वर्ष अघिसम्म करिब 5000 हेक्टर क्षेत्रफलमा काला नमक खेती हुने गरेको थियो, तर पछिल्लो अध्ययन अनुसार हाल खेती क्षेत्र घटेर 75 हेक्टरमा मात्र सीमित भएको कृषि ज्ञान केन्द्रका अधिकारी बताउँछन्।
किसानले यसलाई अब लामो अवधिको बाली भएको कारणले गर्दा रोग किरा बढी लाग्ने कारणले गर्दाखेरि यसलाई बिस्तारै बिस्तारै छोड्दै गएको अवस्था छ र सरकारले यसलाई थोरै थोरै प्रवर्धनको रूपमा कार्यक्रम गरे पनि चाहिए जतिको यसलाई प्रवर्धन गर्न सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि यसको डिमान्ड अब हाई छ। ठुल्ठुलो सहरहरूमा जस्तै बाह्रमा भयो, बुटवल, पोखरा, काठमाडौँहरूमा त्यहाँबाट आउने व्यावसायिक प्रयोजनको लागि यो कालानमक एकदमै राम्रो डिमान्ड छ।
माटोमा बढ्दो अम्लीयपन, बजारमा पर्याप्त गुणस्तरीय बिउ नपाइनु र उत्पादन लागत धेरै नपर्नुले किसानको आकर्षण कम हुँदै गएको छ। यही कारण रैथाने यो धान जात संरक्षणका उद्देश्यले कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षदेखि विशेष कार्यक्रम अघि बढाएको जनाएको छ।
कालानमक धान कपिलवस्तु जिल्लामा विगतदेखि नै जिल्ला कृषि विकास कार्यालय हुँदादेखि नै प्रवर्धन गरिआएको चाहिँ अवस्था हो र कृषि ज्ञान केन्द्र स्थापना पश्चात पनि कपिलवस्तु जिल्लामा रैथाने बालीको रूपमा कालानमक धानलाई प्रवर्धन र सहयोग सपोर्ट गर्दै आइरहेको हो र यस वर्ष पनि कपिलवस्तु कृषि ज्ञान केन्द्र अन्तर्गत रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत कालानमक धान प्रवर्धन गर्ने कार्यक्रम चाहिँ रहेको छ।
उत्पादन वृद्धि सम्बन्धी अनुसन्धान अभावका कारण काला नमक धान लोप उन्मुख अवस्थामा पुगेकाले।